नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मेरो विशेष पाहुना दुईजना हुनुहुन्छ। सोल्टी फिल्म प्रडक्सन प्रालीद्वारा निर्माण गरेको जुन चाहिँ लाउरे स्यो लाउरेनी फिल्मको दुईजना हिरो हिरोइन, उहाँहरूलाई चाहिँ स्वागत छ गोर्खा मिडियामा।
धन्यवाद सर। सबैजना गोर्खा मिडिया हेर्ने जति पनि दर्शक श्रोता हुनुहुन्छ, म नायक पर्वत गुरुङको तर्फबाट छेवाजालु नमस्कार।
नमस्कार, म हाम्रो लाउरे स्यो फिल्मको नायिका पारु गुरुङ। सबैजनालाई नमस्कार।
धन्यवाद। नायक हुनुहुन्छ पर्वत गुरुङ र नायिका हुनुहुन्छ पारु गुरुङ। लाउरे स्यो मुभी कहिले सुटिङ सुरु भयो र कहिले सकिन्छ यो पनि भनिदिनुहोस् न।
हजुर, यो लाउरे स्यो मुभी चाहिँ हाम्रो लास्ट मन्थ यो मार्च महिनामा सुरु भएको थियो अनि यो हाम्रो अप्रिलमै यसको प्याकअप पनि भइसक्यो। अब रिलिज चाहिँ अब प्रड्युसरहरू सरहरूले अब के गर्नुहुन्छ, मेबी भएसम्म यो सालको लोसारसम्म चाहिँ प्रोडक्सनको काम भएर रिलिजमा आउला।
ए जुन फिजिकली त्यो जुन सुटिङहरू त सबै सकियो, अब जति पनि यो भोइस रेकर्डिङहरू त्यसपछि एडिटिङहरू मात्रै बाँकी छ होइन?
हजुर हजुर हजुर, जो हामीले फिजिकल्ली गर्ने कुराहरू सबै भ्याइसक्यो। अब चाहिँ टेक्निकको एडिटिङ, डबिङ त्यो कामहरू बाँकी छ।
हजुर पर्वतजी, तपाईँले यसै भन्न मिल्छ भने तपाईँको भूमिका कस्तो छ त यो फिल्ममा?
अब यो भूमिका भन्नुपर्दा नि यो फिल्म चाहिँ स्पेसल्ली नेपाली भाषाको गुरुङ संस्कार संस्कृतिमा आधारित चलचित्र हो। यो चाहिँ एउटा सोसल ड्रामा मुभी भनौँ। यसमा चाहिँ हाम्रो जति पनि हाम्रो गुरुङ कम्युनिटीमा जो हाम्रो नारीहरूले जो भोग्नु भएको छ, social drama plus specially woman basis movie भनौँ। यसमा चाहिँ म चाहिँ त्यही हो, अब एउटा वुमन भएपछि वुमनको एउटा लाइफ पार्टनर हुन्छ, हस्बेन्ड हुन्छ या बोयफ्रेन्ड हुन्छ या साथी हुन्छ। त्यसको इर्दगिर्दीमा चाहिँ मेरो चाहिँ उहाँहरूलाई कहिले टर्चर गर्ने, कहिले साथ दिने, कहिले सम्झाउने, कहिले माया गर्ने, यस्तै छ सानोतिनो।
हजुर, ओके। सबै भन्यो भने त फेरि के अरे फिल्म हेर्ने फेरि अलिकति।
हजुर हजुर, बाँकी त अब फिल्म हेरेपछि थाहा लाग्ला। हजुर
हजुर पर्वतजी, अनि तपाईँ त बाहिर बस्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ। तपाईँ बाहिर कुन देशमा बस्नुहुन्छ तपाईँ?
हजुर, म बाहिर त फरेनमा त बस्दिनँ, अनि यो फरेन जस्तै म चाहिँ अब भारतीय सेनामा अहिले चाहिँ कार्यरत छु।
ए, भारतीय सेनामा कार्यरत छ।
हजुर हजुर,
अनि तपाईँ अहिले छुट्टीको बेलामा यो मौका पाएको कि तपाईँ अहिले रिटायर भएको यो?
म चाहिँ अन सर्भिस हो।
यहाँ अनसर्भिसमै छ।
हजुर हजुर, म चाहिँ बिफोर 3 इयर्सदेखि चाहिँ यो फिल्डमा अहिले एक्टिभ छु भनौँ। अब
ए, अनि तपाईँको योभन्दा पहिला मुभीहरू छै छैन तपाईँको?
हजुर छ।
कुन कुन मुभी खेल्नुभयो तपाईँ?
अब मुभी मैले योभन्दा पहिला हो गुरुङहरूको संस्कारमा आधारित लो वर्ग लो भन्ने मुभी गरेँ। त्यसपछि आदरणीय हाम्रो दाइ सुभाष गुरुङ सरको मैले ढोकबेक तेनो कुर्सी भन्ने मुभी गर्न पाएँ।
हजुर,
त्यसको लगतै बिचबिचमा मैले म्युजिक भिडियोहरू, Nepali music video, Gurung music video, अनि अहिले चाहिँ लाउरे स्यो गर्दैछु।
ए गरिराखेको छ होइन?
अहिले चाहिँ
भनेपछि तपाईँको योभन्दा पहिला पनि दुईवटा तिनवटा मुभी भइसक्यो।
तिनवटा।
अनि हाम्रो सुभाष गुरुङजीको पनि तपाईँ उहाँको मुभी पनि खेल्नु भएको छ होइन तपाईँ?
उहाँको डाइरेक्सनमा मैले
अब डाइरेक्सनमा होइन? उहाँको त निकै राम्रो छ भन्ने सुनेको थिएँ, कस्तो छ त्यो मुभी?
हजुर, उहाँको मुभी कस्तो छ भन्दा राम्रो छ। जस हामीले गरेको अब आफैले राम्रो भन्न त भएन, फेरि पनि उहाँको जो पनि कामहरू सबै कुरा अब्बल दर्जाको छ। उहाँसित सहकार्य गर्ने मौका पायो, एकदम खुसी छु।
हजुर, हुन्छ। अब हामी पारुसँग छोटो कुराकानी गर्नेछौँ। हाम्रो नायिका पारु, तपाईँको सानो परिचय दिनुहोस् न, तपाईँ कहाँ बस्नुहुन्छ र अहिले के गर्नुहुन्छ?
मेरो नाम चाहिँ पारु गुरुङ। म चाहिँ मेरो घर चाहिँ गोर्खा हो। अहिले चाहिँ म कामको सिलसिलामा जापानमा छु। अहिले चाहिँ छुट्टी आएको बेलामा चाहिँ हाम्रो आफ्नै मेरै गाउँको काकाहरूले चाहिँ यो लाउरे स्यो हाम्रो लाउरेनी मुभी गर्ने भनेर कुरा गर्नुभयो। अनि आफ्नो छुट्टी आएको बेला पनि पऱ्यो, अनि आफ्नै गाउँको काकाहरूले गरेकोमा किन नगर्नु भनेर चाहिँ मैले छुट्टीको सदुपयोग गरेर अहिले लाउरे स्यो चाहिँ हाम्रो सुटिङ चाहिँ भ्याइसक्यो।
ए, अहिले तपाईँ जापानमा हुनुहुन्छ होइन?
हजुर हजुर
जापानबाट अहिले छुट्टीमा आउँदाखेरि एउटा फिल्म खेल्ने मौका पायो।
हजुर।
तपाईँले आफ्नै गाउँको भन्दाखेरि हाम्रो निर्माताहरू को को हो यो भन्न मिल्छ?
हाम्रो चाहिँ अहिले मेरो गाउँको मेरो दाई हुनुहुन्छ हाम्रो ज्ञानराज गुरुङ, अनि मेरो काका एकदम मेरो माया गर्ने काका हुनुहुन्छ, युकेमा बस्नुहुन्छ धनबहादुर गुरुङ, अनि मेरो काकी जितमाया गुरुङ र हाम्रो एकजना दाई सपोर्टिभ दाई हुनुहुन्छ प्रेम छेत्री भन्ने, उहाँ चाहिँ न्युजिल्यान्डबाट हुनुहुन्छ। उनीहरू चारजनाले नै गर्नुभएको हो। अनि मलाई चाहिँ ल गरिदिन पर्यो भनेर भन्नुभयो। मेरो चाहिँ फर्स्ट मुभी भनौँ न अहिले।
ए फर्स्ट मुभी हो तपाईँको?
हजुर।
यो मुभीमा तपाईँको भूमिका कस्तो छ त छोटोमा भन्न मिल्छ भने भन्नुहोस् है।
म चाहिँ एउटा नाममै लाउरे स्यो छ के अरे, अब हाम्रो हजुर म फिल्मको लाउरे स्यो भनौँ अब।
ए तपाईँ लाउरे नै भन्नुभएको छ? ए अब पक्का लाउरे नै रहेछ फेरि, यता नायक, अब नायिका फेरि लाउरे स्यो।
हजुर हजुर।
ओहो,
अब अरू मेरो के कस्तो रोल भन्ने कुरा त यहाँ भनिराख्नुभन्दा पनि सबैजनाले पछि हाम्रो फिल्म आइसकेपछि गएर हेरिदिनु होला।
फिल्म हेरेरै यसो होइन प्रतिक्रिया पनि दिनु होला कस्तो छ भने।
हजुर हजुर
यहाँ सबै कथा भन्न पनि मिलेन होइन, फेरि खल्लो हुन्छ पछि फिल्म हेर्दाखेरि होइन।
हजुर हजुर।
हजुर पारुजी, तपाईँको जुन यो फिल्म बाहेक अरू तपाईँले म्युजिक भिडियोहरू पनि खेल्नु भएको छ भएन?
मेरो योभन्दा पहिले चाहिँ थिएन। अहिले चाहिँ हाम्रो यो ठ्याक्कै लाउरे स्योको सुटिङ भ्याउने बित्तिकै चाहिँ मेरो आदरणीय दाइ दुर्गा गुरुङ दाई, रेशम गुरुङ दाई अनि हाम्रो कृष्ण गुरुङ दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बनाउनु भएको चुड्का कौडा गीत चाहिँ अस्ति भर्खर हामी हिजो मात्रै सुटिङ भ्याएर फर्केको। अहिले चाहिँ मेरो
ए भनेपछि त्यो भोइस अफ नेपाल विनर नितासँगको गीतको सुटिङ हो नि होइन?
हजुर हाम्रो गायक दुर्गा गुरुङ दाई भयो, अनि गायिका चाहिँ हाम्रो निता थापा मगर।
Wow, Nita Thapa voice of नेपालको विनरको गीतमा त तपाईँ मोडल बन्नुभएको छ, कति राम्रो।
हजुर हजुर।
तपाईँ साह्रै भाग्यमानी रहेछ तिमी।
हाम्रो
अहिलेको छुट्टी त तपाईँको त यतातिर मुभी खेल्न पाए हिरोनी, एकातिर मोडल फेरि चुड्काको होइन।
हजुर हजुर
ओहो कति राम्रो। ल तपाईँलाई जे बधाई छ है, जे होस् अब मुभी पनि सफल होस्, गीत त त्यसै राम्रो छ होला मेरो विचारमा। दुर्गा चाहिँ अब कौडा किङ भनेर सबैले चिनिन्छ, अनि अब अहिलेको भोइस अफ नेपालको नितु भनेपछि त अब अहिले संसारले उसलाई है अब कति फलो गरिराखेको छ, कति वाच गरिराखेको छ, अवश्य राम्रो छ होला होइन?
हजुर हजुर। गीत त एकदम राम्रो छ। मलाई यो मौका दिनुभएको हाम्रो आदरणीय दाई मामा जति पनि हुन्छ, दुर्गा दाई, रेशम मामा, हाम्रो कृष्ण दाईहरू सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु। अनि सँगै हाम्रो निता बहिनीसँग पनि काम गर्ने मौका पायो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हुन्छ। अब हाम्रो पर्वतसँग छोटो कुराकानी गर्नेछु।
हजुर।
पर्वत भाइ, तपाईँको यो मुभीको डाइरेक्टरहरू को को हुनुहुन्छ, अनि के भन्छ अरे यो पहिलाको फिल्म र अहिलेको फिल्म खेल्दाखेरिको तपाईँको अनुभव केही छ भने सेयर गर्न सक्नुहुन्छ?
हजुर, यो स्पेसल्ली अहिले हामी लाउरेसेको कुरा गर्दैछौँ। यो लाउरेसेकोका चाहिँ हाम्रो जिफामको अहिले रिसेन्टली अध्यक्ष राजेश गुरुङ, आदरणीय दाइ राजेश गुरुङ दाइले निर्देशन गर्नुभएको लाउरेसे। र बिफोर र आफ्टरको अहिले अनुभव सेयर गर्नुपर्दा अब म प्रोफेसनली हिसाबले त म एज अ सोल्जर हो। अब यो फिल्ड मेरो लागि चाहिँ ठ्याक्कै अपोजिट हो। यो क्षेत्रमा चाहिँ जानी अन्जानमा अब मेरो आफ्नो जेठान आदरणीय थमन गुरुङ दाई, उहाँको थ्रु चाहिँ एउटा म्युजिक भिडियो गर्ने अवसर पाएँ, गुरुङ म्युजिक भिडियो। त्यही थ्रु फेरि म शुभेच्छामा लगत्तै म्युजिक भिडियो लगत्तै शुभेच्छा ब्यानरमा आदरणीय पुष्पबहादुर गुरुङ मामाको डाइरेक्सनमा मैले काम गर्न पाएँ। त्यस लगत्तै हाम्रो पुरन सर अनि हाम्रो यो सुभाष सर, राजेश सरहरूको साथमा अहिले रिसेन्टली काम गर्दैछु। त्यस पहिलाभन्दा अहिले चाहिँ आफूलाई अलिकति चेन्जमेन्ट भएको जस्तो लाग्छ। पहिला चाहिँ केही कुरा डायलेक्टदेखि लिएर नाच्न बोल्न पनि अलिकति एकदम अनकम्फर्टेबल, किनकि मेरो यो फिल्डै अपोजिट हो। अहिले चाहिँ आफूलाई आफूलाई कुछ सुधार भएको जस्तो अनुभव चाहिँ छ।
हजुर, अब दुईजनाले एउटा मेरो प्रश्न के छ भने, मान्छेले हेर्दाखेरि बाहिरबाट हिरो हिरोइनी वा कति राम्रो कस्तो मजा भन्छ होइन, रमाइलो छ भन्छ, तर काम गर्न निकै गाह्रो छ जस्तो लाग्छ मलाई है। र कति दुःख हुन्छ यसको बारेमा पनि आफ्नो अनुभव बताइदिन सक्नुहुन्छ?
यो त अब हुन त अब हामीलाई पनि हेर्दाखेरि सजिलो जस्तै लाग्छ लाग्न त अरूले गरेको देख्दाखेरि चाहिँ, तर आफूले गर्दाखेरि चाहिँ सोचेको भन्दा चाहिँ एकदम गाह्रो भनौँ न। एक्टिङ गर्न त अलिक गाह्रै नै हुन्छ। मेरो त झन् फर्स्ट मुभी भयो होइन, त्यही भएर नि होला सुरु सुरुमा काम गर्दा चाहिँ एकदम गाह्रो नै भयो कि।
किनभने यो कोहीमा रुने सिन हुन्छ, कोहीमा स्याड सिन हुन्छ होइन, कोहीमा खुसी, त्यो सबै नेचुरली गर्नु पर्दाखेरि निकै दुःख हुन्छ भन्ने मैले सुनेको थिएँ।
हजुर, एकदम।
र तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम। अनि दुःख त दुःखै हुन्छ, त्यो गाह्रै। पछि अब कथामा डुब्दै गएपछि अलिकति सजिलो त हुन्छ, तर सुरु सुरुमा एकदम।
कथामा चाहिँ डुब्नै पऱ्यो होइन, नडुबेसम्म त्यो डाइरेक्टरले चाहिँ ओके भन्दैन।
हो, त्यो त कथामा डुबेन भने आफूलाई काम गर्न पनि अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, तर सोचेको भन्दा चाहिँ अलिकति गाह्रो नै हुन्छ भनौँ न।
हजुर पर्वतजी तपाईँ?
अब यो एक्टिङ भन्ने कुरा चाहिँ कसैले पनि सिकेर आएको त हुँदैन। मैले पनि डाइरेक्ट आएको हो, म पनि सिकेर आएको होइन, तर बिस्तारै बिस्तारै गर्दा गर्दा आफूलाई चाहिँ कम्फर्ट गर्ने, स्क्रिप्टमा घुस्ने, अब डाइरेक्सन आफूभन्दा ठुल्ठुलो मान्छेहरू अग्रजहरूसित हामीले सिक्दै गयो भने आफू डेडिकेट भएर काम गऱ्यो भने चाहिँ त्यति गाह्रो चाहिँ मलाई लाग्दैन। फिल्डमा चाहिँ एज अ फिजिकल्ली त गाह्रै हुन्छ, फेरि पनि त्यो गाह्रो पनि अब हामीले मन लाएर गरेपछि र फिल्म रिलिज भइसकेपछि जो दर्शक श्रोताहरूले दिने जो माया हुन्छ त्यो मायाले गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो चाहिँ फिल हुँदैन।
तर कथामा चाहिँ डुब्नु पऱ्यो हामी होइन?
कथा
कथामा चाहिँ पक्का त्यो उसले के मागेछ नि त्यसमा चाहिँ हामी चाहिँ पक्का ध्यान दिएन भने त्यो सायद के अरे भने जस्तो नहुनु पनि सक्छ कि हो?
हजुर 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 नै कथामा त डुब्नै पर्छ। अब काम चलाउ गर्नलाई त यतिकै नै भइहाल्छ, तर पनि आफूले जो काममा हात हालेछ त्यसलाई अलिकति डेडिकेट भएर फिल्डमा डुबेर गऱ्यो भने क्यामेरामा हामीले जस्तो फिल देखाउँछ क्यामेराले त्यस्तै आउटपुट दिने हो। त्यस्तो भएपछि बल्ल दर्शकहरूले हेर्ने हो, त्यही अनुसारको फेरि प्रतिक्रिया आउने हो। अब जति ग्राउन्डमा हामीले दुःख गर्छ, फिल्म रिलिज भइसकेपछि जो पनि अब दर्शक श्रोताहरूले जो पनि माया दिनुहुन्छ त्यो माया पाएपछि फेरि त्यो दुःख चाहिँ बिर्सिने रहेछ।
हजुर
अनि अर्को कुरा चाहिँ अब हामी चाहिँ स्पेसल्ली फिल्म, म चाहिँ मेरो विचारमा फिल्म चाहिँ म चाहिँ पैसा कमाउनको लागि यताउता भन्दा पनि अब हाम्रो अस्तित्व भनेको गुरुङ हो, आफ्नो भाषा संस्कार संस्कृति आफ्नो होइन जो पनि छ त्यसको लागि चाहिँ स्पेसल्ली म गुरुङ फिल्ममा चाहिँ डेडिकेटेड भएर चाहिँ यो क्षेत्रमा चाहिँ हात हालेको हो। त्यस्तो पैसा कमाएर कि यताउता होइन, तर पनि पैसा नि चाहिन्छ चाहिन त फेरि पनि।
हजुर। अब हामी झन्डै झन्डै हामी कुराकानीको अन्ततिर आएका छौँ। कुराकानीको अन्तमा मैले सोध्नुपर्ने कुराहरूमा केही छुटपुट भयो भने तपाईँ दुईजनाले पालै पाला भन्न सक्नुहुन्छ।
स्पेसल्ली त अब गोर्खा मिडिया हिँड्दा हिँड्दै गरेको जो शृंखलामा हामी गोर्खा मिडियाको आदरणीय दाई मिलन दाईसित र हाम्रो सुमन सरसित जसरी यसरी भेट्ने जो मौका पाइयो त्यसको लागि त सबभन्दा पहिला त thank you so much. हाम्रो आफ्नो फिल्मको बारेमा, आफ्नो पर्सनल बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो र गोर्खा मिडिया हेर्ने दर्शकहरू सबैलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो लाउरेस्यो फिल्ममा आबद्ध हाम्रो आदरणीय पुरन दाई जो यो फिल्मको राइटर, गीत सङ्गीत दिनुभएको छ, र आदरणीय सल्लाहकार हाम्रो सुभाष सर र डाइरेक्टर हाम्रो राजेश गुरुङ सर र धनबहादुर सर, ज्ञानराज सर, जति पनि हाम्रो प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ भन्दै फेरि पनि हाम्रो गोर्खा मिडियासँग हिँड्दा हिँड्दै गरेको जो श्रृङ्खलासँग यसरी आफ्नो दुई चार कुराहरू सेयर गर्न पाउँदा धेरै धेरै खुसी छु। धन्यवाद।
सर्वप्रथम हाम्रो गोर्खा मिडिया हेर्दा हेर्दैको श्रृङ्खलाको हाम्रो आदरणीय दाई मिलन गुरुङ दाई र सुमन गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जुन यो लाउरेस्यो फिल्मको राइटर हुनुहुन्छ हाम्रो पुरन दाई अनि प्लस सल्लाहकार हाम्रो सुभाष गुरुङ दाई, डाइरेक्टर राजेश गुरुङ दाई र हाम्रो मेरो काका धनबहादुर गुरुङ दाई, त्यसपछि जितमाया गुरुङ काकी, ज्ञानराज गुरुङ दाई र हाम्रो प्रेम छेत्री दाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि यो हाम्रो गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो लाउरेस्यो हेरिदिनु होला र यो लाउरेस्योको जुन एक दुई शब्द भन्ने मौका दिनुभएको हाम्रो गोर्खा मिडियालाई पनि फेरि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद दुईजना मेरो आजको पाहुना नायक पर्वत गुरुङ र नायिका पारू गुरुङलाई। यस्तो व्यस्तताको बावजुद पनि आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा तपाईँ दुवैजनाले हामीलाई समय दिनुभयो, त्यसको लागि म लगायत हाम्रो सिङ्गो गोर्खा मिडिया टिमबाट तपाईँ दुईजनालाई धन्यवाद। साथै आगामी आउने मुभीको चाहिँ शुभकामना र बधाई पनि दिन चाहन्छु भन्दै फेरि अर्को पाहुना लिएर आउनेछु। त्यहाँसम्मलाई म मिलन तमु र आजको मेरो दुईजना पाहुनालाई बिदा दिनुहोस्। हाम्रो channel like, subscribe, share, comment गर्न नभुल्नु होला है त। धन्यवाद। Thank you so much.
धन्यवाद।
धन्यवाद।